आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफलको प्रसंग लिएर उपस्थित भएका छौं। सुरु गर्दैछौं पञ्चाङ्गबाट। मिति विक्रमसम्म 2075 साल साउन महिनाको 22 गते मंगलबार, इस्वी सन् 2018 अगस्त महिनाको 7 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल संवत् 1138 दिल्लागा, श्रावण कृष्ण पक्षको एकादशी तिथि राति 1:19 पछाडि द्वादशी तिथि सुरु हुनेछ। नक्षत्रमा रोहिणी नक्षत्र, योगमा व्याघात योग, करणमा ववकरण परेको छ भने आनन्दादि योगमा मातंग योग परेको छ। चन्द्रमा वृष राशिमा छन्। यस अर्थमा दक्षिण अनि पूर्व दिशाको यात्रा राम्रो मानिन्छ। सामान्यतया चन्द्रमाको सम्मुख अनि दाहिना बनाएर, चन्द्रमालाई दाहिना बनाएर यात्रामा निस्किन सकियो भने यात्रा सफल हुन्छ। बाटोमा देखिने अपशकुनहरूबाट बच्न सकिन्छ, यसरी बताइन्छ। सँगसँगै घरबाट निस्कने बेलामा तपाईँले आज केही चराचुरुङ्गीलाई चारो दिने, बोट बिरुवामा पानी लगाउने, माग्ने मान्छेलाई खानेकुरा खान दिने, साना केटाकेटीलाई केही खानेकुरा खान दिएर यात्रामा जानुभयो भने राम्रो हुन्छ, यसरी पनि बताइन्छ। सँगसँगै काठमाडौँमा सूर्योदय 5:30 अहिले बिहान भने सूर्यास्त भरे साँझ 6:47 हुनेछ। यस अर्थमा 33 घडी 11 पलाको समय रहनेछ। आज कामिका एकादशी व्रत, अघि पनि हामीले कुराकानी जोडिसकेका छौँ। दुई पुष्कर योग परेको छ रातिको 1:19सम्म। यो चाहिँ दुई पुष्कर योगमा गरिएको काम दुई पटकसम्म गर्नुपर्ने हुन्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। कुनै पनि कामलाई दोहोऱ्याई दोहोऱ्याई गर्नुपर्छ, गर्नु मन लाग्छ भने आज सुरु गर्नु, होइन एक पटकमै सकिनुपर्छ भन्ने छ भने आज त्यो काम सुरु नगर्नु। दुई पुष्कर योगको कुरा यस्तो रहन्छ। अब हामी सुरुवात गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रमसम्म 2075 साल श्रावण महिनाको 22 गते मंगलबारको लागि।
मेष राशि,
व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट पनि प्रतिष्ठा मिल्ने समय छ।
वृष राशि,
पढाइ लेखाइमा राम्रै प्रगति हुनेछ। स्वास्थ्यमा कमजोरी र परिश्रममा धेरै गर्नुपर्ने अवस्थाको दिन छ, तापनि काममा सफलता भने मिल्नेछ। भाग्योन्नतिको योग पनि रहेको छ।
मिथुन राशि,
विभिन्न अवसरहरू पाइने समय छ, तर सोचेको काम समयमा सम्पादन गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। अवसर फुत्कने सम्भावना पनि देखिन्छ। यस अर्थमा प्रयासलाई जारी राख्नुहोला।
कर्कट राशि,
चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। घर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ।
सिंह राशि,
वैदेशिक क्षेत्रबाट लाभ मिल्ने मौका छ। स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग पनि परेको छ। पितृधनको समेत लाभ हुनेछ।
कन्या राशि,
श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नुपर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्।
तुला राशि,
सहयोगी वा हितैषी जनले तपाईँको कमजोरीप्रति टिक्का टिप्पणी गर्नेछन्, गुनासो गर्न सक्छन्। यो कुरामा सावधान हुनुहोला। अलि दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ।
वृश्चिक राशि,
आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ।
धनु राशि,
सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ।
मकर राशि,
स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढिरहनेछ। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
प्रयास गर्दा रोकिएका काम बन्नेछन्। नयाँ काम पाउने योग पनि छ। केही मात्रामा खर्च बढ्नेछन् भने आलस्य पनि जाग्नेछ अरे। काममा लगानीको समेत समय छ।
मीन राशि,
भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ।
परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ भने उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछन् र विशेष लाभ उठाउन पनि सकिनेछ। यो रह्यो राशिफल। अब हामी प्रस्तुत गर्दैछौँ 22 गते मंगलबारको लागि राम्रो समय अनि सावधान रहनुपर्ने समयहरू। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:32 देखि 10:32 रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। अभिजित मुहुर्त पनि केही समय पर्छ। ज्योतिषशास्त्रमा यी कुराहरू सबै कुराहरू राम्रो कामका लागि राम्रो समय भनेर बताइन्छन्। 22 गते मंगलबारकै लागि राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 3:36 देखि 5:05 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। अनि सँगसँगै 22 गते मंगलबारको लागि यात्रामा निस्किँदा, विशेष यात्रामा निस्किँदा गुड, काजु यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम राम्रो बन्छ। अनि सँगसँगै जस्तो बाटोमा दुर्घटनाको सम्भावना छ भने पनि तपाईँ त्यसबाट बच्न सक्नुहुन्छ। तपाईँको दिमागले सही निर्णय गर्न पुग्छ। गर्भवती महिलाले यी चिज आज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने मान्यता रहिआएको छ। सँगसँगै 22 गते मंगलबारका लागि साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियार, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल। राशिफल सँगसँगै हाम्रा सम्पूर्ण कार्यक्रमहरू, सम्पूर्ण कुराहरू तपाईले हामीलाई युट्युबमा हेर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 यो युट्युब सर्च गर्न सक्नुहुन्छ। यही मोबाइल नम्बरबाट हामीलाई खोज्न सक्नुहुन्छ 9841405073। अनि तपाई देशभित्र हुनुहुन्छ भने, नजिकमा हुनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न आउन सक्नुहुन्छ। अलि टाढा हुनुहुन्छ भने यही मोबाइल नम्बरबाट तपाईले हामीसँग सिधा कुराकानी गर्न सक्नुहुन्छ। चिनाको, वास्तुको, मुहुर्तको, साहित्यको हैन बारेमा कुराकानी गर्न सक्नुहुन्छ। होइन अलि टाढा हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, मोबाइलमा भन्दा नेटमा, इन्टरनेटमा सजिलो हुन्छ जस्तो लाग्छ भने हामीलाई facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा रहेको छ, त्यसमा गएर खोज्न सक्नुहुन्छ। हामी टाढा देश विदेशमा रहने साथीहरूका लागि त्यसबाट क्रमैसँगले पालो मिलाउँछौँ। यतिन्जेल सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। प्रविधिमा साथ दिनुभयो बेहोर अधिकारीज्यूलाई धन्यवाद। अनि सँगसँगै रोशन थापाज्यूलाई धन्यवाद। सबैलाई धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।